के अरे यो
एकदम खतरनाक मुख छाड्यो नि त, अनि यसो गर्ने उसो गर्ने हो, म मेरो श्रीमान नभएकोलाई घर घरमा पुलिस बोलाउने, प्रहरी पठाउने भनेर।
हुन्छ, म फोन गरेर बोलाउँछु। बस्नु हजुर, बस्नु, बोलाउँछु म, बस्नु। के अरे सुन्नु,
अस्ति त्यो यहाँको नगरपालिकाबाट प्रहरी गएको रहेछ घरमा, त्यो अस्तिको लागि बोलाउन आउने मानेन।
कहाँ? ए आउनुभयो? ए
म मेरो परिवार नभएकोलाई तपाईँले मलाई प्रहरी पठाइ पठाइ बोलाउने, कागज पनि पठाउने। मलाई त बेलुकी त एकदम खतरनाक मुख छाड्यो नि त, अनि यसो गर्ने उसो गर्ने हो, म मेरो श्रीमान नभएकोलाई घर घरमा पुलिस बोलाउने, प्रहरी पठाउने भनेर।
हुन्छ, म फोन गरेर बोलाउँछु नि त।
अनि त्यो चाहिँ गरिदियो भने चाहिँ अलिक सहज हुन्छ भनेर।
म फोन गरेर बोलाउँछु है।
हुन्छ।
प्रहरी देख्दा रिस उठ्छ।
त्यहाँ पत्ता जानकारी रहेछ। हुन्छ सर, धन्यवाद।
सानो समस्या, मान्छे नभएको बेला यो 9000 6000देखि 9000सम्म पानीको पैसा उठेको छ।
सिधा बस्नु। हजुर,
पानीको पैसा म्याक्सिमम् 9000सम्म उठेको होइन, 9800सम्म उठ्यो, जरिमाना छुट गरेको हो भनेर। खानेपानी सिधै जाँदा भयो।
वित्तीय मूल्याङ्कन गर्छ कि सर, त्यो मूल्याङ्कनमा एउटा पनि एउटा राख्नुपर्ने रहेछ। हामीले चाहिँ यो पदाधिकारीहरूले निर्णय सहभागी हुने विषयमा चाहिँ सहभागी भएको छैन भनेर
धेरै जोसिलो
रूपले गर्ने समारोहको
यो केमा पठाउनु?
वित्तीय सुशासन मूल्याङ्कन भन्ने
गर्नै पर्यो होइन?
हामीले स्वार्थवादी नै गरेर निर्णय गरेको छैन। यो छ नि सर, यो दुईवटा आर्थिक सहायता लगभग यो चाहिँ प्रमुख प्रशासनिक अधिकृतलाई लगाइदिनु पछि फेरि समस्या हुन्छ भन्ने
यो त
अब यसरी स्ल्यास गरेर ल।
अहिले मिल्दैन।
त्यो सहयोग प्राप्त गर्दा चाहिँ उनीहरूले एकछिन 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 बोलाउँछु नि म, बस्नु, हतार गर्नु के अरे सहयोग प्राप्त गर्दा चाहिँ केमा गर्छ?
सङ्गीत पार्टी कन्सर्ट सबै मल्टिवटा।
यो ब्याङ्कमा एकाउन्ट भएकोलाई ब्याङ्कमै दिन्छौँ, भर्सक चाहिँ खोलेर आउनुहोस् पनि भन्छौँ।
सबै
अब त्यस्तै अवस्था छ भने क्यासै दिन्छौँ सर, हामी 4-5 हजारसम्मको दिएको छौँ।
त्यो झमेला नगरौँ। के अरे के छ?
त्यो अघि पटनाली खोला पुल तल पुगेर आएको छ।
कहाँ?
पटनाली खोला, ए पटनाली होइन, सर के अरे त्यो खोला होइन,
तपाईँ त घुमै घुमै गर्नु के हो?
त्यही त्यो खोलाको फोटो हो सर। मैले कोर्न त पुरा छ, तर केही पार्टहरू चाहिँ बाँकी छ सर। अझै 1.5 फिट चाहिँ पुगेको छैन पहिलाको लेभलभन्दा।
सर, त्यो ठकुरी पुलको त्यो हिजो।
यो
पुग्नु चाहिँ पुग्यो।
ठकुरी पुल अलिअलि बाँकी छ सर।
ठिक छ, अब अर्को प्रक्रिया गरेर आउनु, उसको कन्सेप्ट के हो त्यो बुझाएर आउनु भन्नुपर्छ ल। खै यसको ऊ के भन्छ अरे टिप्पणी?
ओरिजिनल
टिप्पणी चाहिँ कहाँ छ?
होइन, हजुरले अवलोकन पेस गर्नु भन्नुभएको थियो, त्यो भएर।
अस्ति मैले टिप्पणी खोइ त यो
होइन, टिप्पणी नै त बनाएको छैन सर।
होइन, हिजो अस्ति मैले गएर त्यो नाप जाँच गरेर टिप्पणी उठाउनै भने होइन?
नापजाँच गरेर यो प्रतिवेदन चाहिँ यो भयो सर, अनुभव।
त्यही त, त्यसको आधारमा भन्ने हो नि त। ए ल, यति एउटा प्याकेट बनाएर राख्नुपर्छ। ल हुन्छ, जाँदा हुन्छ। अनि त्यो तपाईँ के अरे उमा हिँडिराख्नु, त्यहाँ टोली को छ, को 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 जाने अनुभव?
हामी दुईजना जाँदैछौँ सर। आज चाहिँ अलिक भ्याउँदिनँ होला सर, फाइल कति धेरै थुप्रा छ मेरो नक्सा चाहिँ।
म जान्छु सर।
त्यहाँ थुप्रो छ, त्यहाँ 17 11तिर थुप्रो छ है,
हुन्छ सर, हेरिरहेको छ सर।
थुप्रो छ। एकछिन अब यहाँ एकछिन एकछिन तपाईँलाई म भन्छु।
नमस्ते नमस्ते।
नमस्ते। के अरे यो के अरे।
एन्फाको छेउछाउ हैन, एन्फाको छेउछाउ, अनि यतापट्टि यो
बस्नु है।
नमस्ते। नमस्कार। ल नमस्कार। यो यतातिर हेर्नु, यसको यो पनि सत्रै हो होइन, यसको वरिपरि बनिरहेको छ, यिनीहरूको के छ होइन, कोही भर्खर सुरु गर्दैछ, कोही बनाइसकेको छ होइन, यसको के छ त्यहाँ गरेर पर्मिट लिएको हो कि होइन होइन, अब एकदम हिस्ट्री गर्नुपर्छ। ल ल अरू नपठाऊ है भाइ, ल सानो यहाँ के हो विनियोजित बजेट। लेखा लेखा फलो पाइहाल्छ। नमस्ते, बस्नु।
नगरपालिकामा के त?
के हो?
हजुर अस्ति गर्ने भन्नुभयो,
च्यानलिङ गरी काम गरौँ, योजना एस्टिमेट गरौँ। खोइ त के भयो, कहाँ कहाँ च्यानल गर्ने?
खोइ गरेकै छ।
ए त्यो त च्यानलिङ गर्ने एस्टिमेट गरौँ भनेको थिएँ मैले। एस्टिमेट जारी एस्टिमेट कसले कसले गर्नु भइसकेको छ?
भइसकेछ भन्नुभएको थियो। हजुरले अस्ति एकचोटि भन्नुभएको थियो नि हामी आउँदाखेरि।
होइन होइन, जालीको एस्टिमेट गरौँ भनेको थियो, त्यसपछि के आएको खै?
उता पल्टाएर
हामीले सुरु सर्ने।
ए ए यहाँ गरेको छ।
उतापट्टि पल्टाएर।
30,31,000 जालीको मात्रै यत्रो लागेको?
हजुर।
होइन होला।
अनि सबै इस्टिमेट गर्दाखेरि
जालीको मात्रै भनेको थिएँ मैले।
वार्ड अध्यक्षले भन्नुभयो यत्रो धेरै इस्टिमेट भयो नगर्ने भनेर कुरा भयो भनेर भन्नुभयो। ठिकै छ नि त, त्यतिले नभएको जहाँ खोलाले
थोरै गर्दै जाउँ, थोरै थोरै गर्दै जाउँ न त, थोरै थोरै गर्दै जाउँ होइन।
जहाँ खोला खोलाले हाने ठाउँ मात्रै गरौँ भनेको।
खोल्दै जानु पाएदेखि भनेर नि।
यस्तो गरौँ हाम्रो
ल म काम गराउँछु त्यहाँ होइन, अब्जेक्सन नगर्नु, मिलेर गराउनु नि ल है। म पनि इनफ्याक्ट आउँछु, तर अब सबै ठाउँमा पुग्न भ्याउँदिनँ होइन।
यो कहिलेसम्म होला काम? मङ्सिरदेखि कुदै कुदै भयो भने त।
गरौँ न भनेको, यता त कोकामा व्यस्त छु म, के गर्ने गर्ने, एक मिनटको फुर्सद छैन।
पानी आएर
अब सबै त यो 30-35 लाख के अरे 50 लाखको बजेट भन्नुभयो, ठिकै छ, दुई ठाउँमा मात्रै गरौँ भन्ने चाहिँ हाम्रो सोच छ।
यसो छेकथुन गर्दै गरौँ आएको बेलामा।
छेकथुन गर्दै।
यो ऊ लगाउने एक दिन म आउँछु, आफै आउँछु त्यहाँ है। 1000 जनाले काम निस्केर काम गर्नुपर्छ एकै दिनमा, समय छैन हामीसँग।
समय छैन,
हजुर आइदिनु हुन्छ। अब त हामी त के
त्यो विशाल गरौँ भन्दैछु कि मैले, सोच विचार चाहिँ मेरो त्यस्तो छ, तर त्यस्तै के गर्ने।
हजुर नै आउनुपर्छ एकचोटि, त्यस्तै भए पनि हजुर आइसकेपछि चाहिँ पछाडि।
ल हुन्छ हुन्छ, प्रमुख प्रशासकीय अधिकृतलाई बोलाएर ल्याउँ। ए के अरे मेघराजी, ऊ के अरे हाम्रो हाकिम हाकिम साहबलाई बोलाउनु। ल हुन्छ सर, म आउँछु। यो अहिले तपाईँले राख्दै गर्नु होइन, एस्टिमेट भइसकेको छ, अब त्यत्रो गर्न सकिँदैन, अब हामी पाखुरा बजाउनुपर्छ है।
त्यहाँ दुई ठाउँमा गऱ्यौँ भने पनि हुन्छ, सबै गर्न सक्दैन।
जेसिबी लाग्यो भने पाखुरा पनि बजाउने।
पाखुरा है। हस्, पाखुरा बजाउने है।
बजाउने।
हस्।
यहाँ आएर ठुलो काम गर्नु। ल आउनुहोस् दिदी, बिदा दिइहाल्छु यहाँहरूलाई। के लिन आउनु?
हाम्रो त्यो जग्गाको उसको बारेमा।
जग्गा कुन?
देउराली।
देउराली के भयो?
5 देउराली।
तिमी फाइल लिएर बाहिर बस्नु। यो ए बाहिर कुन चौक हो? कुन चौक हो नि?
देउराली उता शनिबार।
खोइ।
खोलाभित्र त छैन नि?
छैन।
घर नक्सा शाखा तल्लो तलामा 9 नम्बर कोठामा जानुपर्छ ल। 9 नम्बर कोठा। 9 नम्बर कोठा। तपाईँको त्यो गाडीको भुक्तानी होला, होइन?
हजुर सर। त्यो सबै प्रक्रिया पुगेको, अब त्यो एउटा चिठी लिएर त अड्केको हो कि के हो सर? फाइल त्यहीँ छ उता आर्थिक प्रशासनमा सर। त्यो फाइल ल्याउनु पर्ने हो कि सरको अगाडि?
हुन्छ, म एकछिन गफ गर्छु नि ल है। तपाईँ एकछिन त्यो लेखामा गएर एकछिन वेट गर्दै गर्नु कि उहाँहरूसँग एउटा कुरा गर्छु त्यसपछि।
भोलि निस्किनु सर म?
अहिले नै भइहाल्छ है। के अरे, दुईजनाको के छ हाम्रो कलाकार? हजुर, ए, गीत एकछिन सुन्नु होला है। अब एकछिन यहाँ यो छलफलमा सुन्नु। हुन्छ, पत्रकार साथी।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एचके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एचके मेलोडी खोलेको छ। यस एचके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ फेरि। सेवारो।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.